आजको हाम्रो यस एपिसोडमा अमेरिकाको टेक्सास राज्य स्थित अर्भिङ सहरमा बसोबास गर्ने नेपाली समुदायको बारेमा कुराकानी गर्नेछौँ। यस सहर स्थित नोर्थ बेल्टलाइन रोड भन्ने सडक खण्डमा अवस्थित वेस्टगेट अपार्टमेन्टभित्र बसोबास गर्नेहरूमध्ये 80% नेपालीहरू छन् भनेर भन्दा निकै आश्चर्य लाग्छ। यहाँका सडक खण्डहरूमा बिहान र बेलुका नेपाली बुवा आमाहरू समूह बनाई हिँडिरहेको देख्न पाइन्छ। नेपाली बच्चाहरू यहाँका चौरहरूमा खेलिरहेको देख्न पाइन्छ। यी दृश्यहरूले यस्तो आभास गराउँछ कि हामी अमेरिका होइनौँ, नेपालमा छौँ। विदेशी भूमिमा नेपाली चौतारी स्थापित गर्नुले मानिसहरू जहाँ जान्छन् आफ्नो संस्कृतिलाई पनि त्यहीँ लिएर जान्छन् भन्ने कुराको प्रमाणित गर्छ। म वेस्टगेट अपार्टमेन्ट पुग्दा नेपाली मूलका केही केटाकेटीहरू खेलिरहेका देखिन्थे भने केही केटाकेटीहरू समूह बनाएर नेपाली गीतहरू गाइरहेका थिए। त्यसै क्रममा मैले उनीहरूलाई मेरो लागि नेपाली राष्ट्रिय गान एकपल्ट फेरि गाइदिनु भनेर अनुरोध गर्दा उनीहरूले हुन्छ भने।
अब त आउँदैनस् नि यता भएपछि उहीँ गएर बस त, त्यहीँ गएर बस ज्ञानी भयो। ल बाबु फेरि नाच, यहाँ नाच।
साया भन्ने सानी नानीको बर्थडे रहेछ। हामीले केकै नभए पनि संयुक्त रूपमा बर्थडे विस गर्यौँ।
Happy birthday to you, Saya. Happy birthday to you.
मैले नेपाली मूलका केटाकेटीहरूसँग गफ गर्ने मौका पाएँ।
Yeah, your name is good. I like your name. And you are pretty. I like you. And what grade are you in?
I'm in first grade.
You like school?
Yes.
Yeah. You like dal mom or you like pizza?
Mr. Mom.
What mom?
Down.
Dal mom? Oh.
Sohan.
Sohan. What food you like?
Sohan Kharel. Pizza.
You like pizza? Oh my God, you are baby. And do you like pizza? Oh, Kripal. And what you like about Nepal?
I like about chicken because they have lots of other things.
Oh, you like chicken? Nepali chicken? Good.
I like here.
Choose one. Choose one. Nepal, America.
America.
You like America? Why you don't like your, I mean Nepal?
It's because they have too many lizards.
Oh my God.
त्यसपछि मैले दुईजना केटाकेटीहरूको आमाहरूसँग गफ गर्ने मौका पाएँ। उहाँहरू निकै खुसी हुनुहुँदो रहेछ आफ्नो सन्ततिको उज्जवल भविष्य अमेरिकामा निर्माण गर्न पाउँदा।
कस्तो लागिरहेछ त अमेरिकाको बसाइ?
राम्रै छ, ठिक छ।
ए भन्नाले के फरक पाउनुभयो यहाँको बसाइ र उहाँको कामको हिसाबले, जबको हिसाबले, करियरको हिसाबले, फ्युचरको हिसाबले, बाल बच्चाको हिसाबले कस्तो लागिरह्यो?
यहाँ अब ठिकै छ, अब बालबच्चाको लागि पनि अब ठिकै छ, राम्रै छ।
अनि कस्तो लागिरहेछ अमेरिका हजुरलाई?
अमेरिका त्यस्तो नेपालभन्दा राम्रो त छैन होइन।
हजुर
नेपालमा अब हामी पढे लेखेको मान्छेलाई यहाँ आएर जिरो लेभलबाट सुरु गर्दाखेरि अब यहाँ अलिकति दुःखै हुँदो रहेछ, जिरोबाटै स्टार्टिङ गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अब बच्चाको करियरको लागि त राम्रै हो।
ए
अब पढे लेखेको मान्छेलाई उता आएर सुरुमै यहाँ आएर पनि पढाइको जग बसालेर त्यही अनुसारको जब जबमा सेटिस्फाई भयो भने राम्रो।
पढाइ
त्यसपछि घर फर्कने क्रममा ब्याडमिन्टन खेल्दै गर्नुभएका सुनिल मगर र डिलु थापाको जोडीसँग भेट भयो।
उहाँहरूले हामीलाई अमेरिकी सपना र अनुभवको बारेमा बताउनुभयो।
अरू डिबी पढेर आउने नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कस्तो कस्तो एक्सपेक्ट गरेर आउनहरूलाई?
डिबी पढेर आउनेहरूलाई
हजुर।
एकदम हाई एक्सपेक्टेसन नराख्नु होइन यहाँ आएर अब।
हजुर
अनि प्लस अलिकति नेपाली कम्युनिटीमा जानु होला होइन।
हजुर
त्यत्तिकै कोही नभएको ठाउँमा गयो भने काम घर मात्र हुन्छ, अनि
हजुर
गाह्रो हुन्छ
डिप्रेसन जस्तो फिलिङ हुन्छ नि, भित्र एक्लै बसेर बोल्ने हुँदैन कोही,
सुरुमा चाहिँ।
हो,
अनि भित्र कोठाभित्र मात्र बस्ने, जतिसुकै जान्ने भए पनि यहाँ आएर यहाँको हुन्छ नि, यहाँको रुल्स एन्ड रेगुलेसनसँग भिज्न टाइम लाग्छ।
टाइम लाग्छ।
अनि जस्तै ड्राइभर लाइसेन्स निकाल्न के के गर्न हुन्छ नि, सबै थोकको टाइम लाग्छ। त्यही भएर सुरुमा नआत्तिनु भन्छु म होइन। पछि एभ्रिथिङ सेटल डाउन हुँदै गएपछि एभ्रिथिङ बेटर हुँदै जान्छ।
हजुर हजुर,
त्यो आउने बित्तिकै कोही पनि सक्सेस हुँदैन, टाइम लाग्छ, 4 वर्ष 5 वर्ष, कसैलाई छिटो लाग्छ होइन।
त्यही त।
पढ्नेलाई पढ्ने छ होइन, बिजनेस गर्नेलाई बिजनेस छ, रेगुलर काम गर्छु भन्नेलाई रेगुलर कामहरू छ, एयरपोर्ट छ, वेयर हाउस छ।
ए
त्यही भएर नआत्तिनु भन्छु म होइन। एभ्रिथिङको टाइम हुन्छ होइन, बिस्तारै गएपछि सेटल डाउन हुन्छ।
हजुर, त्यही त, त्यही त। हस् त, धेरै धेरै धन्यवाद हाम्रो च्यानल हेरिदिनु भएकोमा। हामीलाई माया गरी सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। हामी फेरि हाम्रो नयाँ एपिसोड मार्फत अमेरिकामा बसोबास गरेका नेपालीहरूको जीवन भोगाई र अनुभवको बारेमा विषयवस्तुहरू ल्याउनेछौँ। धन्यवाद।